भाइ आउनु न, मनी ट्रस्टको छैन यहाँ। सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी आज हामी कालिम्पोङमा आइपुगेका छौँ। हिजो 18 तारिक, आज अनि भोलि 20 तारिकको दिनसम्म हामीले यहाँ कालिम्पोङमा यो दुईजना भाइहरूको लागि डोनेसन बुथ लगाएका छौँ। सुरज तामाङ भाइ धोत्रिया चिया बगान निज गाउँ निवासी, जसको दुइटै किडनी फेलियर छ अनि उहाँ अहिले रविन्द्रनाथ टेगोर हस्पिटल कलकत्तामा टेस्टहरू गर्दैछन्। उहाँको दुईवटा किडनी एउटा किडनी ट्रान्सप्लान्ट गर्ने हुनाले उहाँको लगभग लगभग 15 लाख रुपियाँको एउटा ठुलो खर्च छ। त्यसरी नै अर्को भाइ सञ्जित लिम्बू, रङ्बुल गोर्खा बस्ती निवासी, उहाँको चाहिँ फेरि यो लिभरमा स्टोन भएको कारणले गर्दा एसियन इन्स्टिट्युट अफ ग्यास्ट्रोलोजी हैदराबादमा उहाँ पुगिसक्नु भएको छ। त्यो भाइको अपरेसनमा लगभग लगभग 8 लाख रुपियाँको खर्च लाग्ने हुनाले अब त्यो खर्च उहाँहरूले जुटाउनु नसक्ने हुनाले उहाँहरूले गोर्खा च्यारिटेबल हस्पिटलसँग सम्पर्क गर्दाखेरि हामीले सोनादाको फ्रेन्ड्स फरेभर, त्यसपछि जीवनदान सेवा समिति कलेज भेल्ली अनि सुरज समूह र आनन्द सङ्घ यो सञ्जित लिम्बू सहयोगी हातहरूलाई लिएर हामी आज यसरी कालिम्पोङमा आइपुगेका छौँ। कालिम्पोङमा यो डोनेसन ड्राइभलाई लिड गर्नको निम्ति हामीले रिक्वेस्ट गरेका छौँ मनी ट्रस्टलाई, त्यसरी नै हेल्पिङ ह्यान्ड है, अनि कालिम्पोङको विभिन्न सङ्घ संस्थाले पनि हामीलाई आएर यसरी सहयोग गरिदिनु हुँदैछ। अनि हामीले म्युनिसिपालिटीलाई पनि, कालिम्पोङ म्युनिसिपालिटीलाई पनि उहाँ चेयरम्यान सरलाई गएर हामीले रवि प्रधानज्यूलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ केही सहयोगको निम्ति। र यो सहयोग तपाईँहरू सबैको सहयोग भयो भने यो भाइहरूले नयाँ जीवन पाउनेछ भन्ने हामी विश्वस्त छौँ। किनभने योभन्दा अगाडि पनि हामीले धेरै भाइ बहिनीहरूको लागि यसरी डोनेसन उठाएर उहाँहरूलाई नयाँ जीवनदान दिइसकेका छौँ र सबैलाई आएर सहयोग गरिदिने हामी अपिल गर्दछौँ। र विशेष गरेर यो गोर्खा च्यारिटेबल हस्पिटलको बारेमा पनि मैले तपाईँहरूलाई यहाँ कालिम्पोङमा अलिकति जानकारी दिनुपर्ने हुँदा गोर्खा च्यारिटेबल हस्पिटलको अहिले जमिनको पेपरको प्रोसेस चलिरहेको छ। यो बगानबाट हामीले जमिन लिजमा लिँदैछौँ, मोटामोटी 12 बिघा जमिन छ यो। र यसको मोटामोटी जनवरी भित्रमा हाम्रो पेपर हातमा आइपुग्छ भन्ने हामी विश्वस्त छौँ। किनभने त्यो एडभोकेटको टिमले जुन काम गरिरहेको छ त्यो टिमले मालिकसँग एनओसी निकाल्ने जनवरीको लास्टसम्मको डेट उहाँहरूले माग्नु भएको छ। र त्यो एनओसी आइसकेपछि हामीले आगामी वर्ष 2022 को मोटामोटी पहिला वैशाखतिर यसको शिलान्यास गर्छौँ, जसको शिलान्यासको निम्ति हामीले एकजना नन पोलिटिकल फिगरलाई ल्याएर त्यसको शिलान्यास गर्नेछौँ। अनि त्यो मात्र एउटा सिलगढीमा यस्तो हस्पिटल हुन्छ जसमा जम्मै बिमारीको ट्रिटमेन्ट एउटै छतमुनि हुने, अनि जुन पहाडले हाम्रो पहाडबाट जाने गाउँ बस्तीबाट जाने बिमारीहरू आज ठगिरहेका छन् त्यो हस्पिटल नै यो सबै समस्याको समाधान हो। र त्यसको निम्ति पनि हामी सबैलाई आएर सहयोग गरिदिने हामी अपिल गर्दछौँ। हवस्, धन्यवाद।